नेपाली खबरमा सबैभन्दा पहिले आजको खास खबर। प्रधानमन्त्री केपी शर्मा ओली भोलि स्पेन भ्रमणमा जाँदै हुनुहुन्छ। संयुक्त राष्ट्र संघीय विकासका लागि वित्त कार्यक्रमको चौथो सम्मेलनमा सहभागी हुन नेपाली उच्चस्तरीय सरकारी टोलीको नेतृत्व गर्दै प्रधानमन्त्री ओली स्पेन भ्रमणमा जान लाग्नु भएको हो। प्रधानमन्त्री नियुक्त भएको करिब एक वर्ष पूरा हुन लाग्दा समेत छिमेकी देश भारतको पनि भ्रमण गर्न नसक्नुभएका प्रधानमन्त्री ओली यतिबेला स्पेन भ्रमणमा जान लाग्नु भएको छ। यसअघि अन्य विभिन्न देशको भ्रमणपछि लगत्तै भारत भ्रमणमा जाने गरी तयारी अगाडि बढिरहेको दावी गर्दै आए पनि भारत र भारतीय प्रधानमन्त्री नरेन्द्र मोदी नै अनिच्छुक देखिँदा अहिलेसम्म प्रधानमन्त्री ओलीले भारत भ्रमण गर्न सक्नु भएको छैन, जसले सिंगो सरकारकै आलोचना समेत भइरहेको छ। यसलाई हेर्दा अब प्रधानमन्त्री ओलीको भारत भ्रमण करिब करिब टरिसकेको टिप्पणी पनि हुन थालेको छ भने सँगसँगै छिमेकी देशसँगको कूटनीतिक सम्बन्धमाथि नै प्रश्न समेत उठ्न थालेको छ। तर सरकार भने भारत भ्रमणका लागि अझै प्रयासरत रहेको बताउँछ। यतिबेला स्पेन भ्रमणमा पनि भारतीय प्रतिनिधिसँग समेत यसबारे पुनः आग्रह गर्ने तयारी रहेको बुझिन्छ। यता सरकारी पक्ष पनि प्रधानमन्त्री स्पेनबाट फर्किने बित्तिकै असार अन्तिम वा साउनको पहिलो साता भारत भ्रमणमा जाने निश्चित भइसकेको जिकिर गर्दै आएको छ। तर उक्त भ्रमणबारे अझै पनि विश्वस्त हुने अवस्था देखिँदैन। यद्यपि यतिबेला हुन लागेको स्पेन भ्रमणको तयारी भने नेपाल र स्पेन दुवैतर्फबाट टुङ्गोमै पुगिसकेको छ। स्पेनका लागि नेपाली राजदूत सनिल नेपालका अनुसार संयुक्त राष्ट्र संघमा आबद्ध रहेका मुलुकहरूका राष्ट्र प्रमुखको सहभागितामा हुने उक्त सम्मेलनका लागि नेपालबाट प्रधानमन्त्रीको नेतृत्वमा हुने भ्रमणका लागि सम्पूर्ण तयारी पूरा भइसकेको छ। नेपालतर्फ पनि सरकारले आवश्यक तयारी करिब करिब सकेको सरकारको नेतृत्वकर्ता दल नेकपा एमालेका प्रमुख सचेतक महेश बर्तौलाले जानकारी दिनुभयो। प्रधानमन्त्रीको स्पेन भ्रमण विशेष उपलब्धिमूलक हुने दावी गर्दै उहाँले भोलि भ्रमणमा निस्किनु पूर्व स्वयं प्रधानमन्त्री ओलीले नै भ्रमणबारेमा सदनबाटै जानकारी गराउने तयारी रहेको बर्तौलाले जानकारी दिनुभयो।
यो सरकारको तर्फबाट मान्छे अब जाँदै हुनुहुन्छ, आवश्यक तयारीको पाटो करिब करिब पुरा भइसकेको छ। त्यसका अन्य विषयवस्तुहरूका सन्दर्भमा पनि अब यो सरकारकै तर्फबाट अब हाउस मार्फत जानकारी गराउने कुरा भएको कारणले गर्दा अब हामी त्यसको कार्यसूची संसदमा मिलाउँदैछौँ। भोलि सामान्य प्रधानज्यू बोल्ने कुराको संसदमा त्यो इन्भाइरोमेन्ट बनाउँछौँ र सबै कुराहरू अब सामान्य प्रधानज्यू मार्फत नै संसदबाट त्यो जानकारी प्राप्त हुनेछ। यति हो। भ्रमण अब स्वाभाविकमा अब दुई पक्षीय हित प्रवर्धनसँग जोडिएको विषय एउटा रह्यो। अब मुख्यतया अब नेपालको हितलाई अब चाहिँ अब स्पेनसँगको त्यो सम्बन्धसँग जोडेर कसरी अगाडि बढाउन सकिन्छ त्यो पाटोमा पनि यसमा अब विशेष अब हुने भयो। अन्य विषयहरू पनि अब पूर्वनिर्धारित कयौँ विषयहरूमा पनि छलफलहरू हुने भयो।
तर प्रधानमन्त्रीको यसपटकको भ्रमण द्विपक्षीय भेटवार्ता भन्दा सम्मेलन केन्द्रित हुने भएकाले ज्यादा उपलब्धिमूलक नहुने जानकारहरूसँगै विपक्षीहरूको पनि टिप्पणी छ। प्रमुख प्रतिपक्षी दल नेकपा माओवादी केन्द्रका नेता रामदीप आचार्यले एक त सरकार आफै पनि असफल बन्दै गइरहेको र छिमेकी देशकै चाँजो पाँजो मिलाउन नसक्दा भारतकै भ्रमण हुन नसकेको अवस्थामा स्पेन भ्रमणले महत्त्वपूर्ण उपलब्धि हासिल हुन्छ भनेर अपेक्षा गर्नु नै मूर्खता हुने टिप्पणी गर्नुहुन्छ।
दुई तिहाईको सरकारले धेरै ठुलो सपना देखेर गठन भएको थियो। सुशासन कायम गर्छौँ, विकासको बाटोमा दिन्छौँ, संविधान संशोधन गरेर स्थिरतामा दिन्छौँ भनेर आफ्नै घोषणाहरूबाट विचलित भएको सरकारले स्पेन या जुनसुकै देश भ्रमण गरे पनि खासमा गर्ने काम त नेपालमै हो, कुनै उपलब्धि होला जस्तो मलाई लाग्दैन। यो कर्मकाण्डीय भ्रमण हो, कुनै गुणात्मक अपेक्षा हुँदैन। जानुहुन्छ, फोटो खिचाउनुहुन्छ र आउनुहुन्छ, त्योभन्दा बढी नेपालले कुनै लाभ प्राप्त गर्दैन। आन्तरिक रूपमा जसरी असफल भएको छ, कूटनैतिक सन्तुलन कायम गर्ने सवालमा पनि यो सरकार पूर्णतः असफल भएको छ। भारत भ्रमण पनि यो सरकारको कूटनीतिक असफलताको कारणले गर्दाखेरि पर धकेलिँदै गएको छ जस्तो लाग्छ। भित्रभित्र उहाँहरूले धेरै प्रयत्न गर्नुभएको छ, बिन्ती बिसाउनु भएको छ, तर पनि छिमेकीहरूसँग सन्तुलित कूटनीतिक सम्बन्ध कायम गर्ने सवालमा चुकेको कारणले गर्दाखेरि त्यो सुनवाई भएको छैन। यो नेपालको लागि लज्जाको विषय हो।
यस्तै जानकारहरू पनि स्पेन भ्रमणबाट महत्त्वपूर्ण उपलब्धि हासिल हुनेमा विश्वस्त देखिँदैनन्। राजनीतिक विश्लेषक गोविन्द मानसिंह कार्कीका अनुसार यो भ्रमण सम्मेलन केन्द्रित हुने भएकाले द्विपक्षीय भेटवार्ता कम हुने हुँदा ठूलो अपेक्षा लिन आवश्यक छैन। यद्यपि राजनीतिक पाटोमा सम्मेलनमा सहभागी हुने देशहरूमा पनि निर्भर हुने उहाँको प्रतिक्रिया छ।
अब यसबाट धेरै अपेक्षा गर्न अवस्था रहँदैन, किनभने अब वित्त सम्बन्धी स्पेसल विषयसँग सम्बन्धित छलफलमा भाग लिनुपर्ने कुरा छ। अब दुई देशको नेताहरूको बीचको भेटघाटको सन्दर्भ एकदमै कम हुने अवस्था रहन्छ यस्तो प्रोग्रामहरूमा। त्यसो भए अब त्यो ठाउँमा चाहिँ कुन कुन देशका सहभागीहरू उपस्थित हुन्छन् भन्ने विषयले पनि धेरै महत्त्व राख्छ। तर मलाई लाग्दैन कि अब यो वित्त सम्मेलनमा कुनै यसको राजनीतिक महत्त्व हुन्छ।
यता प्रधानमन्त्रीको भारत भ्रमणको सम्भावना भने अब करिब करिब टरिसकेको कार्कीको तर्क छ। भारतीय समकक्षी मोदीले खासै महत्त्व नदिँदा प्रधानमन्त्री ओलीले चाहेरै पनि भारत भ्रमण अहिलेसम्म हुन नसकेको उहाँको बुझाइ छ। भारत भ्रमणको सम्भावना टरिसकेपछि मात्रै प्रधानमन्त्री ओली चीन भ्रमण गरेको भन्दै उहाँले प्रधानमन्त्री बने लगत्तै हुने भारत भ्रमण एक वर्ष बितिसक्दा पनि नहुँदा अब हुने सम्भावना नदेखिएको उहाँले बताउनुभयो।
त्यो सम्भावना अत्यन्तै न्यून भएर गएको छ। खास गरी अब नरेन्द्र मोदी भारतका प्रधानमन्त्रीले जसरी अलिकति सदासादा देखाएर अब नेपालमा नयाँ प्राइम मिनिस्टर आइसकेपछि पहिलो भ्रमणको निम्तो दिनुपर्ने, एउटा अवसर दिनुपर्ने त्यो स्थिति अब घर्की छ जस्तो लाग्छ। झन्डै वर्ष दिन हुन लागेको अवस्थामा पनि भारतीय प्रधानमन्त्रीबाट कुनै किसिमको ग्रिन सिग्नल नआएको, तर अब भारत भ्रमणलाई प्रतीक्षा गर्दा गर्दा त्यो सम्भव नभएर चीनको भ्रमणहरू उनले गरेर आए। भारतले खासै यसमा चाहिँ त्यति वास्ता गरे जस्तो नेपालका प्रधानमन्त्रीलाई भ्रमणको लागि निम्तो दिने खालको एउटा परिस्थिति बनिहाले जस्तो लाग्दैन। र भारतसँगको सम्बन्धमा प्राइम मिनिस्टरकै कुरा गर्दाखेरि, अहिलेको प्रधानमन्त्रीको कुरा गर्दाखेरि तत्काल उनलाई चाहिँ भ्रमणको निम्तो दिइहाल्ला जस्तो पनि देखिँदैन।
प्रधानमन्त्री ओली सहितको टोली भोलि कतार एयरवेज मार्फत स्पेनको म्याड्रिड पुगे लगत्तै रेल मार्फत सेभिया प्रस्थान गर्ने कार्यक्रम छ। सेभियामा प्रधानमन्त्री ओली र स्पेनी समकक्षी पेद्रो सान्चेज बीच जुन 30 तारिकमा भेटवार्ता हुनेछ। त्यसका अतिरिक्त इजिप्ट र पोर्चुगलका राष्ट्र प्रमुखसँग पनि भेटवार्ता हुनेछ। स्पेनमा आवासीय नेपाली दूतावास स्थापना भएको 7 वर्षपछि दुई देशका प्रधानमन्त्री बीच हुन लागेको पहिलो उच्चस्तरीय भेटवार्ताले द्विपक्षीय सम्बन्ध अझ प्रगाढ बनाउने र पर्यटन, व्यापार र लगानीमा सहयोग विस्तार हुने विश्वास लिइएको छ। भ्रमण अवधिमा सचिव स्तरीय बैठकमा महत्त्वपूर्ण सम्झौता समेत हुने सम्भावना छ। भोलि स्पेन प्रस्थान गर्नुहुने प्रधानमन्त्री ओली सेभियामा जुन 29, 30 र जुलाई 1 तारिक बस्ने कार्यक्रम छ भने जुलाई 2 मा सम्मेलनका केही सत्रहरूमा सहभागी भएर म्याड्रिड फर्किने र जुलाई 3 मा साँझ नेपाली समुदायसँग भेटवार्ता गरी स्वदेश फर्किने तालिका पनि रहेको छ। अन्य देशमा यसरी सहज भ्रमण भइरहे पनि छिमेकी देशमै भ्रमण हुन नसक्दा प्रधानमन्त्रीसँगै सिङ्गो सरकार नै आलोचना र शङ्काको घेरामा परेको छ। यसले छिमेकी देशसँगको कूटनैतिक सम्बन्धमाथि नै प्रश्न उठ्दै गएको छ। तसर्थ यसतर्फ सरकार भने सजग रहिरहन जरुरी देखिन्छ।
यो हो नेपाली रेडियो नेटवर्क। यो हो नेपाली रेडियो नेटवर्क।